लाग्छ सब बोझ र बन्धनबाट छुटे। ओहो, कस्तो दुनियाँ! फुल हेरे फुल राम्रो, पात हेरे पातै राम्रो, यो गमला हेरे गमलै राम्रो, यो धरनी हेरे धरनी राम्रो, आकाश हेरे आकाशै राम्रो। कस्तो संसारमा आएँ म। यो घैला पनि कति राम्रो। आहा, ओहो, यो संसारको लीला। म दङ्ग परेँ, म अचम्म छु। आहा, कस्तो राम्रो हार रहेछ। यसको कति मूल्य होला? होइन, कस्तो पसल हो यो? यो मौनमा व्यापार गर्ने। ल, लिनुस् 20,000को चेक, बाँकी फिर्ता दिनुस्।
चेक? यहाँ त्यो चेक चल्दैन त, अर्को करेन्सी दिनुहोस्।
होइन हजुर, तपाईँ परी हुनुहुन्छ या अप्सरा? हजुर को हुनुहुन्छ? कस्तो हो यो संसार? यहाँ चेक पनि नचल्ने, मान्छे पनि देवता जस्ता। ल, जे भए पनि यो संसारमा म धेरैभन्दा धेरै खुसी छु। ल, लिनुस् यो पैसा। धन्न पैसा बोकेर हिँडेको रहेछु, नत्र त म बर्बादै हुने रहेछु। ल, अब त आउँछ होला नि।
अहँ, यहाँ त यो पैसा पनि चल्दैन।
ओहो, होइन, यो कुन चाहिँ देश हो हाम्रो करेन्सी नचल्ने? सायद म अर्कै देशमा आइपुगेँ। होइन, म कसरी आइपुगेँ यहाँ? मैले कुनै देशको लागि भिसा बनाएकै छैन, न त मसँग विदेशको पासपोर्ट नै छ। होइन, म यहाँ कसरी आइपुगेँ? न यो लन्डन जस्तो छ, न यो पेरिस जस्तो छ। यो देवलोक जस्तो देश, देवी देवता जस्ता मान्छेहरू। होइन, म कहाँ आएँ? न मेरो करेन्सी चल्छ, न चेक, न यहाँ एटिएम छ, न यहाँ बैंक नै छ। मसँग युएस डलर छ नि, सायद यहाँ युएस डलर चल्छ होला। अब म फेरि त्यही पसलमा जान्छु। आहा, कस्तो रसिलो फल, साह्रै भोक लागेको छ।
हजुरलाई यस लोकमा फेरि पनि स्वागत छ। हजुरलाई धेरै भोक लागे जस्तो छ हो। ल लिनुहोस्, एउटा चाख्नुहोस् त।
आहा, कति रसिलो फल। आहा, कति स्वादिष्ट, कति मिठो। हेर्दा त हाम्रो जस्तै फल छ, फेरि खाँदा अर्कै स्वाद। आहा, कति मिठो मिठा फलहरू। साहुजी, ल न, 1 केजी फेरि राखिदिनुहोस्। साह्रै मोहित भएँ म त, साह्रै स्वादिष्ट फल। म त घरमा लगेर मेरा सबैलाई यो फलको स्वाद चखाउनु पर्ला।
लिनुहोस्, र यसको भुक्तानी त छ नि?
छ, छ, किन नहुने? हाम्रो नेपालको करेन्सी चेक नचल्ने रहेछ। यहाँ सब ठाउँमा चल्ने यो युएस डलर नै लिनुहोस्।
युएस डलर? माफ गर्नुहोला, यहाँ युएस डलर पनि त चल्दैन।
होइन, के चल्छ त यहाँ त्यसो भए? ल लिनुहोस्, यो मेरो हिराको औँठी राख्नुहोस् र यो फल दिनुहोस्। साह्रै भोकले सताइरहेको छ मलाई त।
माफ गर्नुहोला, यहाँ त हिरा, मोती, सुन, चाँदी कुनै मोल नै छैन। यो त हाम्रो देवलोकको चप्पा चप्पामा लगाइएको छ। हजुरले यहाँ चल्ने नोट दिनुहोस्।
हे भगवान, कस्तो संसार हो यो? संसारमा चल्ने कुनै नोट पैसा नचल्ने देश यो। कहाँ आएँ, कसरी आएँ म? हे भगवान, के चल्छ यहाँ? यहाँ न एटिएम चल्छ, न ब्याङ्क नै छ। खल्तीभरि पैसा छ, ब्यागभरि पैसा छ, भोक भोकै मरिसके, 1 केजी स्याउ किनेको छैन। प्रभु, म कस्तो ठाउँमा आएँ, कोही त बताइदेऊ। हाय प्रभु।
हे मानव, हे मानव, म भन्छु तिमीलाई के चल्छ यहाँ। म भन्छु तिमीलाई के चल्छ यहाँ। आयौ तिमी कुन लोकमा?
भनिदिनुहोस् प्रभु, भनिदिनुहोस्। मेरो करोडौँ लाखौँ सम्पत्ति त चल्दैन भने यो कुन संसार हो र के चल्छ यहाँ?
हे मानव, पुण्य कर्मको नोट चल्छ यहाँ। मानव, थाहा छ तिमीलाई? पुण्य कर्मको नोट चल्छ यहाँ। तिमी करोडपति, अरबपति, जति पैसा भए पनि केही नाप्नेवाला छैन मानव। बुझ्यौ? यो त यमलोक हो मानव, यमलोक। यहाँ त तिमीले पुण्य गरेको, दान गरेको, अरूलाई खुसी दिएको, सहयोग गरेको, समाज सेवामा योगदान गरेको पैसा चल्छ मानव, पैसा। बुझ्यौ? यो त मृत्युलोक होइन मानव, यमलोक हो मानव, यमलोक। बुझ्यौ मानव? छर्लङ्ग भयो मानव अहिले?
हे प्रभु, देवलोक, स्वर्गलोकको को धर्मराज हुनुहुन्छ हजुर प्रभु, धर्मराज हुनुहुन्छ। के म मरिसकेँ? हे भगवान, म त अहिले मर्न चाहन्नथिएँ प्रभु। मैले त पुण्य कर्म गर्नै बाँकी थियो। कति गरौँला, कसो गरौँला समाजको भन्ने लागि मेरो ठुलो इरादा थियो प्रभु। मैले खाई नखाई कमाएको करोडौँ रुपियाँ, मेरो फ्याक्ट्री, मेरा सब पैसा यहाँ नचल्ने रहेछ प्रभु, नचल्ने रहेछ। हाय मेरो सम्पत्ति। प्रभु, मलाई पुण्य कर्म गर्न मेरो इच्छा थियो। के म मरिसकेँ प्रभु? म मरिसकेँ?
हो मानव, तिमीले स्थूल देहको पनि त्याग गरिसक्यौ मानव। समय हुँदै दान पुण्य गर्नुपर्छ मानव। यो शरीरको त कुनै भरोसा छैन नि मानव। दान पुण्य गर्छु भन्दा भन्दै मरिसक्यौ मानव। भर्खरकै उमेरमा मरिसक्यौ मानव तिमी। यो शरीरको के भरोसा छ र? यो शरीरको केही भरोसा छैन। मृत्युलोकको पैसा यहाँ ल्याउँछौ मानव। यो त के हो थाहा छ तिमीलाई? यो त यमलोक हो मानव, यमलोक।
साँच्चै अब म मरिसकेँ त? म मरिसकेँ, म मरिसकेँ मृत्युदेव। अब म केही गर्न सक्दिनँ। म मरिसकेँ, म मरिसकेँ, म मरिसकेँ। ओहो, यो त सपना पो रहेछ। कस्तो सपना! ओहो, अचम्म पऱ्यो। आहा, म त बाँचेकै रहेछु, म त बाँचेकै रहेछु। आहा, भनेपछि त पुण्य कर्म गर्ने दिन सिद्धिसकेकै रहेनछ। मेरो त अझै पनि धेरै पुण्य कर्म गर्नुपर्ने रहेछ। कस्तो ज्ञानवर्धक यो सपना।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द हजुरहरूलाई गरौँ दान बनौँ पुण्य महान कार्यक्रममा। दर्शकवृन्द, पैसा एक अनौठो चिज, कोसँग छैन होला? राजादेखि रङ्कसम्म, नेतादेखि प्रजासम्म, धेरै थोरै सबैसँग छ। कसैसँग यसको अभाव छ त कसैसँग यो मालामाल छ। यसलाई प्रयोग गर्ने सबैको आफ्नै भिन्न भिन्न तरिका छ। त्यस्तैमा एकजना व्यक्तित्वलाई हामी भेटिरहेका छौँ। हामी उहाँसँग अन्तर्वार्ता लिन चाहन्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, दानमाया।
राम्रो नाम दानमायाजी, हजुरसँग अहिले कति पैसा छ र यसको कति भाग हजुरले पुण्य कर्ममा लगाउन चाहनुहुन्छ?
मसँग अहिले 15,000 छ, तर अहिले चाहिँ कुनै दान धर्मपट्टि लगाउन सक्दिनँ, किनकि यो पैसा त मैले मेरो बच्चाहरूको फिस, सागसब्जी, सपिङको लागि ल्याएको हो। पछि भने म पक्कै गरौँला।
धन्यवाद। अनि हजुरलाई के कुरामा पैसा खर्च गर्न मनपर्छ त, रुचाउनुहुन्छ त? भनिदिनुहोस् न त सबैजनालाई।
मलाई साथीसँग घुम्न, डिस्कोमा नाच्न, क्यासिनो खेल्न, अनि दोहोरी साँझमा रमाउन, अनि यसो अलिअलि पिउन, पैसा खर्च गर्न मनपर्छ।
हजुर, धन्यवाद छ हजुरलाई। म चाहिँ दानमायाजी, हजुरलाई एउटा कुरा अवगत गराउन चाहन्छु। हाम्रो कार्यक्रम विगत एक वर्षदेखि मुटु रोगी कोष, वृद्धाश्रम कोष, अनाथालय कोष, साथै सामाजिक भवन एवं विद्यालय निर्माणका कोषहरू रहेका छन्। ती कोषहरूमध्ये हजुरले कुनै कोषमा सहयोग गर्न सक्नुहुन्छ?
सरी बहिनी, अहिले म जुवा हारेर आएको छु, पछि गरौँला है बहिनी। अहिले त पुरै चुन्ना लागेको छ, दिमाग ह्याङ भएको छ।
धन्यवाद दर्शकवृन्द। नाम थियो उहाँको दानमाया, तर दान गर्न भने निकै कन्जुस। नाम हुन्छ कसैको धनवीर, तर धन वीरतामा लगाउँदैन। आजकलका मान्छे धन त खर्च गर्छन्, तर कहाँ कहाँ? केवल आवश्यकता पूर्ति गर्न मात्र होइन, धन लगाएर मान्छे आज भोग विलास र अनावश्यकतालाई पनि खरिद्दैछ। अब भने म कार्यक्रमबाट पुनः भेट्ने बाचाको साथ बिदा माग्दछु। हस्त, धन्यवाद।
होइन, होइन, जुटपट्टि खेल्नु, जुटपट्टि। दिदी, ल, ल दिदी, ल आउनुहोस्, आउनुहोस्, रमाइलो गरौँ। दुई दिनको जिन्दगी यही त हो नि, मोज मस्ती गरौँ, इन्जोय गरौँ। ल आउनुहोस् दिदी।
ओहो, नाइ, नाइ, गीत बन्द गरौँ त, गीत बन्द गरौँ।
के भयो दिदी? आउनुहोस् हजुर पनि, पिउनुहोस्, थोरै त हो।
अहँ, हुँदैन। यो धनको दुरुपयोग हो, धनको दुरुपयोग।
धनको दुरुपयोग?
के को धनको दुरुपयोग?
हामीले आफ्नै श्रीमानले कमाएको कमाइ खाएका त हौँ नि।
हो, यो धनको दुरुपयोग नभए अरू के हो त? अघि पुण्य कर्ममा थोरै लगाऊँ भन्दा हजुरसँग पैसा थिएन, तर अहिले चाहिँ यसरी उडाउने पैसा कहाँबाट निस्क्यो? याद गर्नुहोस् है, पछि पछुताउनु पर्ला। तपाईँले श्रीमानले कमायो भन्दैमा तपाईँले जता मन लाग्यो उतै उडाउन त तपाईँको कर्मले शोभा त दिँदैन नि। नबिर्सिनुहोस्, एक दिन कर्मको लेखाजोखा माथि हुनेछ।
ए, पख्नुहोस्, पख्नुहोस्।
कहाँ छ त्यस्तो पुण्य कर्म गर्ने ठाउँ? ल न, मलाई लैजानुस्। मलाई त सपनामै पनि यमदूतले पुण्य कर्म नगरेकोमा ठुलो सजाय पाएको छु। ल न, म आफ्नो केही धन पुण्य कर्ममा लगाउन चाहन्छु। कहाँ छ त्यस्तो ठाउँ हजुर? मलाई त्यो ठाउँमा लैदिनुस् न।
ल आउनुहोस् दिदी, म लैजान्छु तपाईँलाई पुण्य कर्म गर्ने ठाउँमा।
अनि हामीलाई नलैजाने? हामी पनि अब आफ्नो श्रीमानले कमाएको पैसा पुण्य कर्ममा लगाउँछौँ नि।
हो, अब यो तास, रक्सी, बियर खान त के, छुँदा पनि छुँदैनौँ।
हामी पनि पुण्य कर्म गर्छौँ।
हो र? अब हामी सबै पुण्य कर्मको अभियान चलाउनेछौँ।
हाम्रो पुण्य कर्म सफल हुनेछ।
कर्म गरौँ प्राणी, शुभ कर्म सधैँ।